दशैँको मुखमा छौँ। दशैँको यो अवसरमा सबैको उत्तरोत्तर प्रगतिको, सुख स्वास्थ्य समृद्धिको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले पनि घटस्थापनाको दिनबाट विद्यार्थीहरूलाई चाहिँ दशैँको बिदा दिँदैछौँ। पहिला आफूले मात्रै रमाइलो गर्दाखेरिमा सेल्फ सेटिस्फ्याक्सनले मात्रै पुग्थ्यो भने अहिले अरूको खुसीमा पनि मैले आफ्नो खुसी ठानेको छु। चाडबाड भनेको टाढा टाढा छरिएर बस्नुभएका आफ्नो आफन्त मान्यजनहरूलाई चाहिँ एकै ठाउँमा बसेर भेटघाट गरेर चाहिँ सुख दुःख आदान प्रदान गर्ने एउटा चाहिँ माध्यम हो, सम्बन्धको नवीकरण गर्ने माध्यम हो जस्तो लाग्छ मलाई।
सम्बन्धको नवीकरण भनौँ न।
सबैजनाले यो चाडबाडलाई चाहिँ एउटा आशीर्वाद आदान प्रदानको हिसाबले हेरिदिनु होला। सबैले चाहिँ आफ्नो टाढा छरिएर रहेका आफन्त मान्यजनहरूसँगै बसेर खुसी साटासाट गरेर चाडबाड मनाइदिनु होला।
नमस्कार, केटिएम खबर डट कमको दशैँ विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशैँ विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ महानगरपालिकाका सदस्य, प्याप्सन महाधिवेशन प्रतिनिधि, यसैगरी सामाखुशी पवित्र नगर मार्गमा रहेको महर्षि स्कूल कलेजका प्रिन्सिपल निर्मल पौडेल सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यतिखेरको व्यस्तता कस्तो छ सर?
अब अहिले अलि ठिकै छ, त्यति धेरै व्यस्त पनि छैन भनौँ, किनकि अब अहिले त परीक्षाको कामहरू चलिरहेको छ स्कुल कलेजमा। अहिलेको स्थिति अवस्था भनेको परीक्षालाई सम्पन्न गरेर अनि दशैँ बिदा दिने हाम्रो चाहिँ योजना छ।
व्यवस्थापन यी कुरामा केन्द्रित हुनुहुन्छ।
हजुर
अब घटस्थापना केही दिनमा आउँदैछ सर।
हजुर हजुर
एउटा स्कुलको व्यवस्थापकीय तहमा रहिरहँदाखेरि यतिखेरको समय व्यवस्थापन, विधा व्यवस्थापनका कुराहरू पनि आउन सक्ला, समग्र सिस्टमलाई व्यवस्थापन गर्ने कुराहरू रहन सक्ला सर।
हजुर हजुर हजुर।
एउटा व्यवस्थापकलाई यो दशैँ अथवा चाडबाडले कतिको असर पार्छ सर?
अब यो त सर्वप्रथम त दशैँ तिहार यो नेपालीहरूको महान चाड दशैँ विजयादशमी चाहिँ सबैजना नेपालीहरूले चाहिँ धुमधामका साथ मनाउने चलन छ। यो पहिलादेखि नै हामीले चाहिँ मनाउँदै आएको चाडबाड भएको भएर यो हामी स्कुल पढ्दादेखि नै यो बिदा दिने चलन चाहिँ थियो। यो अब अहिले पनि यो परम्परा यो चलन चाहिँ रहिआएको छ। वास्तवमा यो नेपालीहरूको महान चाडमा बिदा दिनु उपयुक्त पनि हो। र हामीले पनि यो घटस्थापनाको दिनबाट विद्यार्थीहरूलाई चाहिँ दशैँको बिदा दिँदैछौँ।
एउटा दशैँ भन्ने बित्तिकै कस्तो अनुभूति हुन्छ सर यहाँलाई चाहिँ?
अब यस्तो हो, यो हजुरको कोही प्रश्न चाहिँ मैले अहिले सुन्दाखेरि कस्तो लाग्यो भने मलाई यो बचपनको याद आयो। किनभने यो बच्चामा बेला हामी चाहिँ दशैँ आउने बित्तिकै एउटा चाहिँ चङ्गा उडाउने अनि नयाँ कपडा किन्ने लाउने, त्यसपछि खसी किनेर ल्याउने, त्यो हाम्रो चाहिँ त्यो चलन, गाउँघरको चलन।
कपडा लाउने।
अनि दशैँ आउने बित्तिकै सबै परिवारहरू जमघट हुने एक किसिमको चाहिँ छुट्टै रमाइलो माहौल चाहिँ हुन्थ्यो। अब त्यो माहौल अहिले पनि हुन्छ, नहुने होइन गाउँमा। तर त्यति बेला दशैँ आउनुभन्दा 10-15 दिन अगाडिबाटै त्यो सुरु हुन्थ्यो। अहिले चाहिँ प्रायः जस्तो गाउँमा जाने भनेको त्यस्तै फुलपातीको दिन, फुलपातीको ऐल दिन चाहिँ प्रायः मानिसहरू चाहिँ गाउँमा गएर रमाइलो गर्ने गर्नुहुन्छ। यो कुरामा म पनि अछुतो छैन। अब यो दशैँको रमझमले मलाई पनि छुन्छ, किन म पनि त्यही समाजभित्रको एउटा व्यक्ति हो। त्यसैले यो चाडलाई मैले पनि राम्रै तरिकाले मनाउने विचार गरेको छु।
सरको घर चाहिँ कता?
मेरो नुवाकोट हो, विदुर नगरपालिका, वडा नम्बर 13, कल्याणपुरमा पर्छ।
ठ्याक्कै एउटा बालापनको कुरा सरले जोडिरहँदाखेरि त्यतिखेर र अहिले एउटा व्यवस्थापकीय रूपमा यतिखेर त खुसी बाँडिएको छ भनौँ न, पहिला आफ्नै खुसी हुन्थ्यो भने अब यसमा के फरक पाउनुहुन्छ?
हजुर हजुर।
अब त्यति बेला आफू बालापनमा हुँदाखेरिमा सबै चिजहरू चाहिँ सबै कुराको व्यवस्थापन चाहिँ घर परिवारले गर्नुहुन्थ्यो होइन। अब अहिले पनि गर्नु त गर्नुहुन्छ, घरमा सबै गर्नुहुन्छ, तर पनि अहिले एउटा चाहिँ विद्यालयको एउटा व्यवस्थापकको हिसाबले मैले हेर्न पर्दाखेरिमा चाहिँ के हुन्छ भने, एउटा विद्यालयको प्रिन्सिपलको हिसाबले हेर्नु पर्दाखेरिमा अब अलिकति केही जिम्मेवारी चाहिँ थपिएको हो कि भन्ने मैले चाहिँ महसुस गरेको छु। किन भन्दाखेरि पहिला आफूले मात्रै रमाइलो गर्दाखेरिमा सेल्फ सेटिस्फ्याक्सनले मात्रै पुग्थ्यो भने अहिले अरूको खुसीमा पनि मैले आफ्नो खुसी ठानेको छु, यसरी लिन्छु मैले।
यसरी लिनुहुन्छ। अब यतिखेर चाडबाडको मुखमा हामी रहेका छौँ। राष्ट्रिय चाड अब विजयादशमी आउँदैछ, सँगै दीपावली आउँछ, छठ, नेपाल सम्बन्धका कुराहरू रहने भयो सर।
हजुर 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 हजुर
अब पछिल्लो समय चाडबाडलाई लिएर विभिन्न खालका विकृतिहरू पनि रहे भन्ने खालको कुराहरू यता कता हामीले सुन्न पाउँछौँ।
हजुर हजुर हजुर।
एउटा चाडलाई वास्तवमा चाडमय बन्नको लागि, बनाउनको लागि चाहिँ के कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सर?
यस्तो हो, यो चाहिँ गाउँमा घरमा अथवा अर्को साथीभाइहरूले के गर्नुभयो भनेर भन्दाखेरि पनि यसलाई चाहिँ कसरी मनाउनु पर्छ जस्तो मलाई लाग्छ भने, यो चाडबाड भनेको टाढा टाढा छरिएर बस्नुभएका आफ्नो आफन्त मान्यजनहरूलाई चाहिँ एकै ठाउँमा बसेर भेटघाट गरेर चाहिँ सुख दुःख आदान प्रदान गर्ने एउटा चाहिँ माध्यम हो, सम्बन्धको नवीकरण गर्ने माध्यम हो जस्तो लाग्छ मलाई।
सम्बन्धको नवीकरण भनौँ न।
अब यो चाडबाडमा दक्षिणाको हिसाबलाई लिएर अथवा चाहिँ धेरै खर्च गर्ने अनि त्यस पछाडि धेरै तडक भडकका साथ मनाउने भन्ने कुरामा म बिल्कुलै सहमत छैन। किन भन्दाखेरि आफ्नो घाँटी हेरेर हाल्नुपर्छ, सबैजनाले आफ्नो गच्छे अनुसार चाडबाड मनाउनु होला भनेर म सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। किन भनेदेखि चाडबाड भन्ने कुरा तडक भडकका साथ मनाउने होइन, यो चाहिँ एउटा सबैजना चाहिँ घर परिवार आफन्त मान्यजनहरूलाई चाहिँ सँगै बसेर आफ्नो खुसी साटासाट गर्ने यो अवसर हो र आफूभन्दा ठुला मान्यजनबाट चाहिँ आशीर्वाद लिएर, आफूभन्दा ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर चाहिँ यो चाहिँ चाडबाड मनाउने चलन कायमै राख्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
अब सरको यो बालीको दसैँको तयारी के छ, कसरी मनाउँदै हुनुहुन्छ?
अब मेरो यो दसैँको तयारी चाहिँ के छ भने सम्पूर्ण आम नेपालीले जसरी नै सबैजना दाजुभाइले जसरी मनाउनुहुन्छ मैले पनि त्यसरी नै दसैँ मनाउँछु। यो म पनि जान्छु नुवाकोट घर जान्छु, त्यसपछि परिवारसँग बस्छु, मिलेर दसैँ मनाउँछु। मैले मेरो कुनै त्यस्तो नयाँ तरिका मेरो छैन, पुरानै तरिकाले मैले दसैँ मनाउने हो। म यसरी नै दसैँ मनाउँछु योपल्ट।
स्कुलको बिदा कस्तो छ सर?
स्कुलको बिदा चाहिँ हामीले अब यो घटस्थापनाबाट पूर्णिमासम्म दसैँको बिदा दिन्छौँ र बिचमा दसैँ र तिहारको बिचमा विद्यालयको पठन पाठन सुचारू हुनेछ, विद्यालय खुल्छ बिचमा।
सेड्युल?
त्यसपछि तिहारको लागि हामी छुट्टै बिदा दिन्छौँ, तिहारको छुट्टै बिदा दिन्छौँ अनि त्यसरी चाहिँ तिहार छठको लागि हामी छुट्टै बिदा दिन्छौँ।
तिहार, छठ।
त्यसरी चाहिँ हाम्रो विद्यालयको प्रक्रिया चाहिँ अगाडि बढ्छ।
एउटा विद्यार्थीले चाडबाडलाई कसरी लिनुपर्छ सर, के लाग्छ?
यस्तो हो, अब यो यसलाई चाहिँ म के भन्छु भने संस्कारको चाहिँ स्थानान्तरण भन्छ नि, त्यो जस्तो कि कल्चर चाहिँ ट्रान्सफर हुनुपर्छ कि। हजुरको कस्तो हुन्छ भने हजुरबाको पालाबाट चाहिँ छोराको पालामा, छोराबाट नातिको पालामा, यो नेपाल र नेपालीको आफ्नै संस्कृति छ, धर्म छ होइन। यसलाई चाहिँ कतिपय हाम्रो अहिले युवा पिँढीले चाहिँ भुल्दै गएका छौँ। यो चाहिँ एकदम गलत हो। किन भन्दाखेरि आफ्नो परम्परा रीतिरिवाज संस्कारलाई जोगाइराख्न हामी सबैको कर्तव्य हो। आफ्नो मौलिकतालाई चाहिँ बिर्सिएर हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। आफ्नो पहिचान के हो त? हाम्रो पहिचान भनेको त यही हाम्रो नेपालीहरूको रीतिरिवाज परम्परा नै हो। हामीले यो परम्परालाई कायमै राख्नुपर्छ। अब मैले विद्यार्थीहरूलाई सिकाउँदाखेरि पनि मैले के भनेर सिकाउँछु भन्नुहुन्छ भने दसैँ भन्ने कुरा चाहिँ अरूको हेरेर अथवा मिडियामा अरू जुन पाश्चात्य संस्कृतिहरू पनि भित्रिएको हाम्रो बच्चाहरूले पनि हेरिरहनु भएको हुन्छ, त्यसलाई अब फलो नगरिकन अब अहिले चाहिँ तपाईँको हाम्रो नेपाली टिपिकल नेपाली परम्परालाई चाहिँ जोगाएर त्यसलाई फलो गरेर चाहिँ म सम्पूर्ण विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु र सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म के भन्न चाहन्छु भन्नुहुन्छ भने आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ पाश्चात्य संस्कृतिबाट केही पर राखेर नेपाली मौलिक पहिचानलाई बढावा दिँदै उहाँहरूलाई नेपालको पहिचान के हो, नेपालीको पहिचान के हो र हामी कुन समाजमा छौँ, समाजको संस्कृति रीतिरिवाज के हो, यो सिकाउनलाई चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
यो पढाइलाई कतिको असर गर्छ गर्दैन सर? यो लगभग अलि लामै बिदा हुन्छ सर दशैं तिहार छठ भनेको।
यस्तो हो, हामीले चाहिँ यो अरू विधाहरू चाहिँ खासै दिएनौँ। अब अरू विधाहरू हाम्रो त्यति धेरै हुँदैन, त्यसो कि अब समर भ्याकेसन पनि हाम्रो त्यति भएन र अरू विधाहरू नभएको भएर चाहिँ हामीले यो दशैँ बिदा दिँदाखेरिमा चाहिँ खासै यसलाई चाहिँ असर गर्दैन, किनकि परीक्षा पनि हाम्रो चाहिँ सकिन्छ, दशैँ अगाडि नै सकिन्छ र एउटा रिफ्रेसमेन्ट जस्तो परीक्षा सकिसकेपछि बच्चाहरूलाई एउटा चाहिँ रिफ्रेसमेन्ट जस्तो पनि भयो र उहाँहरूलाई अब इन्टरटेनको हिसाबले पनि अलिकति राम्रै होला भनेर चाहिँ हामीले यो दिन लागेको हो।
अब जस्तो सरको जेनेरेसनमा एउटा दशैँ जसरी मनाउनु भयो सर, अब अहिले त केही फरक भएको छ, विद्यार्थीहरूसँग यहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ घुलमिल पनि हुनुहुन्छ सर।
हजुर हजुर,
अहिलेको विद्यार्थीहरूमा दशैँ भन्ने बित्तिकै उहाँहरूले बुझ्ने चाहिँ के के कुराहरू रहेछ सर, के लाग्छ यहाँलाई?
यस्तो छ, यो दशैँ भन्ने कुरा चाहिँ कतिपय कुराहरू विद्यार्थीहरूलाई थाहा पनि छैन अहिले। यो कल्चरलाई जोगाइराख्नको लागि मैले चाहिँ के गर्ने गरेको छु भने हरेक वर्ष अब दशैँ आए पछाडि दशैँ त्यो घटस्थापना भोलिपल्ट भएपछि अघिल्लो दिनबाट हामी स्कुल बिदा गर्छौँ, अघिल्लो दिनसम्म स्कुल हुन्छ, त्यसपछि बिदा गर्छौँ। जब त्यो परीक्षाको अन्तिम दिन अथवा घटस्थापना अघिल्लो दिन चाहिँ हामी चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई दशैँको विजयादशमीको टिका जस्तै टिका लगाएर हामीले जमरा पनि राखिसकेका छौँ। सबै सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ जमरा पनि दिएर सँगै साथमा दिएर पठाउँछौँ। किन भन्दाखेरि यो संस्कार भनेको विजयादशमी भनेको चाहिँ आफूभन्दा ठुलाको हातबाट चाहिँ टिका जमरा ग्रहण गरेर आशीर्वाद लिने चलन हो नि त हाम्रो त, यो हाम्रो चाहिँ यो चलन हो नि। त्यसैले यो चलनलाई कायम राख्नको लागि मैले चाहिँ सबै विद्यार्थीहरूलाई के गर्छु भने उहाँहरूलाई टिका लगाएर जमरासहितको प्रसाद जमरा हातमा राखेर उहाँहरूलाई चाहिँ टिका लगाएर पठाउँछु, यो ताकि उहाँहरूले यो चलनलाई कायम राख्न सकुन् भन्ने चाहिँ मेरो बुझाइ हो। उहाँहरूलाई मैले पनि भोलि भोलिको दिनमा पनि के गर्छु भने जस्तो कि हजुरको चाहिँ कृष्ण अष्टमीको दिनमा राधा कृष्ण बनाएर चाहिँ बालबालिकाहरूलाई त्यो संस्कार सिकाउने, दसैँमा चाहिँ त्यही अनुसारको संस्कार सिकाउने, तिहारमा देउसी भैलो खेल्न सिकाउने, यो हाम्रो चाहिँ चलन हो नि। गाउँघरको चलनलाई चाहिँ सहरमा आयौँ भनेर चाहिँ हामीले चाहिँ चटक्कै बिर्सिनु भएन।
बिर्सनु भएन।
यसलाई चाहिँ हामीले चाहिँ विद्यालयबाटै निरन्तरता प्रदान गर्ने गरेका छौँ। अब सबै विद्यार्थीहरूलाई हामी यसरी नै सिकाउँदै लैजान्छौँ, जसको कारणले गर्दाखेरि उहाँहरूले गाउँघरको कल्चर पनि नभुलुन् भनेर चाहिँ हामीले यो प्रक्रिया सुरु गरेका हौँ, यो अभियान सुरु गरेका हौँ।
महर्षिको अब के योजना के के रहन्छ सर?
महर्षिको योजना चाहिँ अब यो पहिला चाहिँ यो दसैँभन्दा अगाडि अब भनौँ अथवा तिजभन्दा अगाडि नै मलेसियामा महर्षिले चाहिँ तेकन्दो टुर्नामेन्टमा भाग लिएर मलेसियामा गएर महर्षिको विद्यार्थीहरू गएर चाहिँ 4जना विद्यार्थीहरूले चाहिँ काँस्य पदक जितेर आउन सफल हुनुभएको छ इन्टरनेसनल गेममा, जसमा चाहिँ 20वटा देशका चाहिँ विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो। अबको योजना भनेको महर्षिले देशभित्र मात्र होइन कि देश बाहिर पनि कल्चरल सोहरू प्रस्तुत गर्दै जानेछ। युरोप अमेरिका मा आफ्नो चाहिँ पहिचान बढाउँदै लानेछ र यहाँको विद्यार्थीले युरोपमा गएर चाहिँ आफ्नो चाहिँ कल्चरल सो देखाउने एउटा वातावरण चाहिँ छिट्टै तयार हुँदैछ। त्यो तिहार पछाडि महर्षिले चाहिँ त्यो योजनामा अहिले चाहिँ लागेको छ। महर्षि केन्द्रित छौँ हामी त्यो कुरामा।
केन्द्रित हुनुहुन्छ।
किन भन्दाखेरि हामीले आफ्नो कल्चरलाई बचाइराख्नुपर्छ, साथसाथमा अरूको पनि कल्चर के हो त भनेर पनि हामी बुझ्नुपर्छ, सिक्नुपर्छ। त्यसैले हामी यो प्रक्रियामा चाहिँ अहिले अगाडि बढेका छौँ।
कुराकानीको अन्तिममा छौँ। विद्यार्थी अभिभावक समग्र नेपालीलाई यहाँको शुभकामना के रहन्छ?
अब सम्पूर्ण विद्यार्थी, अभिभावक अनि महर्षि स्कुल कलेजका सबै शिक्षक शिक्षिका तथा सबै कर्मचारीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दसैँको मुखमा छौँ। दसैँको यो अवसरमा सबैको उत्तरोत्तर प्रगतिको, सुख स्वास्थ्य समृद्धिको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैजनाले यो चाडबाडलाई चाहिँ एउटा आशीर्वाद आदान प्रदानको हिसाबले हेरिदिनु होला। सबैले चाहिँ आफ्नो टाढा छरिएर रहेका आफन्त मान्यजनहरूसँगै बसेर खुसी साटासाट गरेर चाडबाड मनाइदिनु होला। तडबडका साथ यसलाई नमनाइदिनु होला। र सबैजनालाई मेरो के अनुरोध छ भने आफ्नो संस्कार रीतिरिवाजलाई नभुलेर यो दशैँ जस्तो गरी मनाइदिनु होला भनेर म सबैलाई भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस्, thank you sir.
हुन्छ।
केटिएम खबर डट कमको दशैँ विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ महानगरपालिकाका सदस्य, प्याप्सन महाधिवेशन प्रतिनिधि, महर्षि स्कूल कलेजका प्रिन्सिपल निर्मल पौडेल सरसँग आज हामीले दशैँ विशेष संवादमा दशैँ केन्द्रित अथवा चाडबाड केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट दशैँ विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।